प्री बजेट छलफलको पहिलो दिन मंगलबार सदनमै निदाएका अर्थमन्त्री विष्णु पौडेल बुधबार सदनमा उपस्थित नै नभएपछि केही बेर हल्लीखल्ली मचियो। बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल चलिरहेकै बेला प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नेमापत्ति जनाए।
कुनै मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल हुँदा सम्बन्धित मन्त्री समेत अनिवार्य उपस्थित हुनुपर्नेछ। अहिले हामी आगामी आर्थिक वर्ष 82-83 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता उप छलफल गरिरहेका छौँ। यो छलफलमा माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू उपस्थित भएर हाम्रो सदनमा भएका विषयवस्तुहरूलाई सरकारले सुनेर मनन गरेर संसदका आवाजहरूलाई लैजानु पर्ने थियो। त्यसकारणले माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई सदनमा उपस्थित गराएर यो सदनलाई अगाडि बढाउनको लागि म सम्माननीय सभामुखज्यूसँग यो नियमपत्ती प्रस्तुत गरिरहेको छु।
नेमापत्ति लगत्तै सभामुख देवराज घिमिरेले संघीय संसदमा बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल चलिरहेकाले अर्थमन्त्री पौडेल उपस्थित हुनुपर्ने सुनाए। राष्ट्रिय सभाको बैठक पनि चलिरहेकाले त्यता सकेर आउने बताए। सभामुख घिमिरेले छिटो बैठकमा आउने जानकारी गराएर अर्थमन्त्री पौडेल राष्ट्रिय सभामा गएको जानकारी दिए। त्यसपछि बैठक अघि बढ्यो।
मान्यजीहरूलाई नियमलाई कार्यान्वयन गर्ने नै अन्तर्गत व्यवहारिक एउटा त्यही दुईतिर चलिरहेको स्थितिलाई राख्दै अगाडि बढाउनको लागि अनुरोध गर्दछु।
लगत्तै बोल्ने पालो पाएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले हिजो छलफलका क्रममा सुतेका अर्थमन्त्रीप्रति व्यङ्ग्य गर्दै हुनु र नहुनुमा फरक छैन भन्दै अर्को प्रहार गरे।
अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्न, हिजो भए पनि सुतिराख्नु भएको थियो। हुनु र नहुनुमा केही फरक चाहिँ पर्दैन। मान्य
सिंहले बोल्दा बोल्दै अर्थमन्त्री पौडेल सदनमा पुगे। छलफलमा सहभागी नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले बजेट पुस्तिका च्यात्ने चेतावनी दिए। बालाजु रानीपौवा त्रिशुली सडक स्तरोन्नतिका लागि यसपटक पनि बजेट विनियोजन नभए बजेट च्यात्ने चेतावनी दिएका हुन्।
यसपालि पनि त्यो बाध्यता परेन भने मैले बजेट भाषणमा त्यो बजेट च्यात्नुभन्दा अगाडि तर मेरो विकल्प छैन। किनभने म पार्टीको गठबन्धन सरकारको अङ्ग हुँदाहुँदै पनि म त्योभन्दा पनि बढ्ता जिम्मेवारी मेरो जनता दिएको मत हो, मेरो जिल्लाका जनता।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले आर्थिक क्षेत्रको पुनर्संरचना गरेर मात्र आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्नेमा जोड दिएका छन्। बजेट आम्दानी र खर्चको फाँट मात्र नभएर देशको समृद्धिको असमानताको खाडलबाट उक्सिन नसकेका जनतालाई माथि उठाउने उद्देश्यमूलक दस्तावेजको रूपमा प्रस्तुत हुने अपेक्षा रहेको बताएका छन्।
म केही सुझावहरू यहाँ राख्न चाहन्छु। बजेटलाई एउटा आम्दानी खर्चको फाँटवारी मात्र नभएर हामीले एउटा देशको समृद्धिको, सामाजिक न्यायको र असमानताको खाडलबाट उक्सिन नसकेका जनतालाई माथि ल्याउने एउटा हाम्रो उद्देश्यमूलक दस्तावेजको रूपमा यो प्रस्तुत हुनेछ भन्ने मैले विश्वास गर्न चाहन्छु। बजेट बनाउँदै गर्दा जनअपेक्षा पुरा गर्ने स्रोत आज हामीसित छैन। म अर्थमन्त्रीलाई सुरुमै के सुझाव दिन चाहन्छु भने त्यो स्रोत कहाँबाट ल्याउने? आज 65%, बजेटको 65% चालु खर्चमा जाने गरेको छ, 17% मात्रै पुँजीगत खर्च हो, त्यो पनि खर्च हुँदैन। त्यसकारण त्यो 65लाई 35मा झार्ने गरी ल्याउनुहोस्, हाम्रो समर्थन हुनेछ।
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले निर्माणाधीन राष्ट्रिय गौरवका आयोजनाहरूलाई गेम चेन्जर प्रोजेक्टका रूपमा बजेट निर्धारण गरी काम अघि बढाउनु पर्नेमा जोड दिएका छन्।
पहिले त अनुमानित विकास बजेटको न्यून खर्च हुने, तोकेको पैसा खर्च नहुने जो हाम्रो राष्ट्रिय महारोग छ, यो महारोगको उपचार खोजेर बजेट ल्याउनु होला। यसलाई कसरी भनिएको बजेट कार्यान्वयन हुन सक्छ त्यो कुरामा ध्यान दिनुहोस्।
शून्य समयमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्मा र विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले राष्ट्र बैंकको गभर्नर नियुक्तिको विषय गिजो लिँदा राष्ट्रको बदनाम भएको टिप्पणी गरेका छन्।
सुनिन्छ राष्ट्र ब्याङ्कको गभर्नरको पद लिलामीमा चढेको छ अरे। लिलामीको बडाबडमा 3 करोड रुपियाँ नागी पनि सक्यो अरे। विगतमा हामीहरूले राष्ट्रपति, महिला राष्ट्रपति, महिला प्रधान न्यायाधीश र महिला सभामुख पाएका थियौँ र उहाँहरूको कार्यकाल सफल र प्रशंसायोग्य थियो। म सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, कार्यवाहक गभर्नर निलम ढुङ्गानालाई नै राष्ट्र ब्याङ्कको नेतृत्व दिउँ र 52% महिलाहरूमाथि न्याय गरौँ।
यसअघि अध्यादेश मार्फत असफल भएको भूमि सम्बन्धी विधेयक नियमित प्रक्रिया मार्फत आएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 प्रस्तुत गरेका हुन्, जहाँ अध्यादेशमै रहेका विवादित प्रावधानलाई समेत हुबहु राखिएको छ। विधेयकमा सरकारले हदबन्दी छुटको जग्गा बेच्न दिने प्रस्ताव राखेको छ, तर यसमा शर्तहरू लागू हुने उल्लेख छ। अर्थात् हदबन्दी भन्दा माथिको जग्गा सिधै नभई त्यसमा घर निर्माण गरी बिक्री गर्न सक्ने प्रबन्ध गरिएको छ। विधेयकमा हदबन्दी छुटको जग्गा बेच्न दिने प्रस्ताव गरिएको हो। यो व्यवस्था सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले माघमा जारी गरेको अध्यादेशमा पनि गरिएको थियो। अर्थात् बाटो फरक भए पनि उही प्रावधानहरू राखेर सरकारले विधेयक ल्याएको छ। योहो टेलिभिजनका लागि नेमलिकी शेर्पा, काठमाडौँ।